नेपालको पुँजी बजारमा पछिल्लो समय तीव्र रूपमा उतार चढाव आइरहेको छ। यस्तो अवस्थामा लगानीकर्ताहरू बढी सुरक्षित र निश्चित प्रतिफल दिने वैकल्पिक लगानीका उपकरणतर्फ आकर्षित भएका छन्। यस सन्दर्भमा सरकारी तथा कर्पोरेट ऋणपत्र अर्थात् बण्ड र डिबेन्चरले महत्वपूर्ण स्थान लिएका छन्। यी दुई वित्तीय उपकरणहरूलाई अक्सर समान रूपमा बुझिए पनि यिनीहरूको प्रकृति, निहित जोखिम र प्रतिफलको संरचनामा आधारभूत भिन्नताहरू रहेका हुन्छन्, जुन नबुझी लगानी गर्दा अपेक्षित प्रतिफल नआउने वा ठूलो जोखिम बेहोर्नु पर्ने अवस्था आउन सक्छ। आजको एनपी रिपोर्टमा हामीले यही विषयलाई केलाउने प्रयास गरेका छौं। शेयर बजारमा हुने तीव्र घटबढको जोखिम त छँदैछ, बैंक तथा वित्तीय संस्थाले निक्षेपको ब्याज दर निरन्तर घटाएका कारण पनि ऋणपत्रमा लगानीकर्ताको आकर्षण बढेको छ। खास गरी संस्थागत निक्षेपकर्ताले ऋणपत्रमा लगानी बढाएका छन्। संस्थागत लगानीकर्ताको लगानी बढ्दा ऋणपत्रको कारोबार बढेको छ। ठूलो सरकारी निकाय तथा निजी कम्पनीहरूले आफ्नो वित्तीय आवश्यकता पूरा गर्न तथा ठूला परियोजनाहरूलाई फाइनान्सिङ गर्न बण्ड र डिबेन्चर निष्कासन गर्छन्। कम्पनीहरूले यस्तो ऋणपत्र निष्कासन गर्नुको कारण पुँजी जुटाउनु मात्र नभई स्ट्राटेजिक फाइनान्सियल लिभरेज लिनु पनि हो। कम्पनीहरूले ऋणपत्र निष्कासन गर्नुको एउटा मुख्य कारण कन्ट्रोल ओभर ओनरसिप कायम राख्नु पनि हो। नयाँ सेयर जारी गर्दा कम्पनीको ओनरसिप विभाजित हुन्छ र नयाँ सेयर धनीहरू व्यवस्थापनको निर्णयमा सहभागी हुन्छन्। तर बण्ड र डिबेन्चर जारी गर्दा लगानीकर्ता केवल ऋणदाता मात्र हुन्छन्, जसले गर्दा कम्पनीको व्यवस्थापन र सञ्चालन संस्थापकहरूकै नियन्त्रणमा हुन्छ। यसका साथै ऋणपत्र दीर्घकालीन पुँजी संकलनको भरपर्दो माध्यम पनि हो। ऊर्जा, पूर्वाधार वा उत्पादन क्षेत्रका ठूला परियोजनाहरूलाई आवश्यक धेरै रकम एकैपल्ट बैंकबाट ऋण वा शेयरबाट मात्र जुटाउन प्राय असम्भव हुन्छ। उदाहरणका लागि नेपाल पूर्वाधार विकास बैंक निफ्राले ठूलो परियोजनाहरूलाई लक्षित गरेर बण्ड जारी गर्नु यसै रणनीतिको एक हिस्सा हो। बण्ड र डिबेन्चर दुवैको सार एउटै हो, जारीकर्तालाई दिएको ऋण। लगानीकर्ताले बण्ड र डिबेन्चर खरिद गर्दा एक निश्चित अवधिका लागि ब्याजदर सहित आफ्नो सामान फिर्ता पाउने एग्रिमेन्ट हुन्छ, तर यिनीहरूको मुख्य अन्तर ऋणको सुरक्षा र पहिलो दाबीको अधिकार अर्थात् क्लेम प्रायोरिटीमा निहित छ। लगानीकर्ताले आफ्नो आर्थिक लक्ष्य र जोखिम वहन क्षमता अनुसार यी दुई विकल्पलाई छुट्याएर लगानी गर्न सक्छन्। अब बुझौं बण्ड के हो त। बण्डलाई सामान्यतया ऋणपत्र बजारमा सुरक्षित मानिन्छ। सुरक्षित बण्ड जारी गर्ने निकाय, विशेष गरी सरकारी निकाय वा ठूला स्थिर संस्थाहरूले लगानीकर्ताबाट लिएको ऋणको सट्टामा कुनै निश्चित भौतिक वा वित्तीय सम्पत्ति धितो राखेका हुन्छन्। नेपाल सरकारले ठूला राष्ट्रिय गौरवका योजनाहरू जस्तै सडक सञ्जाल विस्तार वा जलविद्युत परियोजना निर्माणका लागि पुँजी जुटाउन जारी गर्ने विकास ऋण पत्र बण्डको सबैभन्दा बलियो उदाहरण हो। नेपालमा हाल सञ्चालनमा रहेका सरकारी तथा सार्वजनिक बण्डहरूमा development bond, citizen saving bond आदि सञ्चालनमा छन्। त्यस्तै अर्को बण्ड रहेको छ निफ्रा ग्रीन इनर्जी बण्ड छ। यो ऋणपत्र खरिद गर्ने लगानीकर्ताले सरकारले तोकेको अवधि जस्तै 5 वा 10 वर्षसम्म निश्चित ब्याजदर जस्तै 6% वा 7% नियमित प्रतिफल पाउने गर्छन्। यदि कुनै कारणले सरकार वा जारीकर्ता संस्थाले तोकिएको समयमा ब्याज वा सामान रकम फिर्ता गर्न सकेन भने बण्ड धारकहरूले धितो राखिएको सम्पत्तिमाथि पहिलो दाबी गर्ने वैधानिक अधिकार राख्छन्। यसै कारणले गर्दा बण्डमा जोखिम न्यून हुन्छ। जोखिम कम हुने हुनाले बण्डको ब्याज दर पनि तुलनात्मक रूपमा कम नै हुन्छ। यो उपकरण विशेष गरी सेवानिवृत्त व्यक्तिहरू, कम जोखिम लिन चाहने संस्थागत लगानीकर्ता वा पुँजीको सुरक्षालाई उच्च प्राथमिकता दिने लगानीकर्ताका लागि उपयुक्त मानिन्छ। अब बुझौं डिबेन्चर के हो त। बण्डको ठिक विपरीत डिबेन्चरलाई सामान्यतया कर्पोरेट ऋण पत्र बजारमा बढी जोखिमपूर्ण मानिन्छ। यो साखमा आधारित ऋण हो। डिबेन्चर जारी गर्दा जारीकर्ता कम्पनीले कुनै विशेष सम्पत्ति धितो राखेको हुँदैन।
यसको अर्थ कम्पनीले ऋण फिर्ता गर्ने ग्यारेन्टी उसको समग्र वित्तीय अवस्था, बजारको प्रतिष्ठा र भविष्यमा हुने आम्दानीको सम्भावनामा आधारित हुन्छ। नेपालका वाणिज्य बैंकहरू, ठूला जलविद्युत कम्पनी वा दूरसञ्चार प्रदायकहरूले आफ्नो सञ्चालन वा पुँजीगत आवश्यकता पूरा गर्न जारी गर्ने corporate 10% Lakshmi debenture, Everest bank limited debenture 2086 आदि डिबेन्चरका उदाहरण हुन्। मानौ एक ठूलो जलविद्युत कम्पनीले आफ्नो आयोजना सम्पन्न गर्न 10% ब्याज दरको 5 वर्षीय डिबेन्चर जारी गर्छ। यसको ब्याजदर बन्डको भन्दा उच्च हुनुका कारण लगानीकर्तालाई सो उच्च जोखिम वहन गरे बापत प्रतिफल प्रदान गर्नु हो। यदि कम्पनी वित्तीय रूपमा असफल भयो भने डिबेन्चर धारकहरूको दाबी सामान्य असुरक्षित ऋणदाता सरह हुन्छ। उनीहरूले धितोमा राखिएको सम्पत्तिमाथि सिधै दाबी गर्न भने पाउँदैनन्। कम्पनीले आफ्नो सुरक्षित ऋणदातालाई भुक्तानी गरिसकेपछि मात्रै बाँकी रहेको सम्पत्तिबाट डिबेन्चर धारकहरूको ऋण चुक्ता गरिन्छ। यस प्रक्रियामा लामो समय लाग्ने वा पूरा पैसा फिर्ता नहुने जोखिम पनि हुन्छ। डिबेन्चर उच्च जोखिम लिन सक्ने र बढी प्रतिफल खोज्ने लगानीकर्ताका लागि उपयुक्त हुन्छ। सेयर बजारको उच्च जोखिमलाई कम गर्नका लागि लगानीकर्ताले आफ्नो पोर्टफोलियोको निश्चित हिस्सा यी ऋणपत्रहरूमा राख्न सक्छन्। कम जोखिमका लागि बन्ड र उच्च प्रतिफलका लागि डिबेन्चरमा सन्तुलित लगानी गर्नु वित्तीय सुरक्षाका लागि महत्त्वपूर्ण देखिन्छ। डिबेन्चरमा लगानी गर्नु अघि जारीकर्ता कम्पनीको क्रेडिट रेटिङ अनिवार्य रूपमा हेर्न जरुरी हुन्छ। उच्च रेटिङ भएका कम्पनीका डिबेन्चर तुलनात्मक रूपमा सुरक्षित मानिन्छ। सरकारी बन्डको ब्याजदरले अन्य वित्तीय उपकरणहरूको ब्याजदर निर्धारण गर्न मद्दत गर्छ। बजारमा ब्याजदर बढ्दा बन्ड र डिबेन्चरको मूल्य घट्छ र ब्याजदर घट्दा मूल्य बढ्छ। लगानीकर्ताले यो सम्बन्ध बुझ्नुपर्छ। बन्ड र डिबेन्चर दुवैले पुँजी बजारमा स्थिरता र लगानीका लागि वैकल्पिक मार्ग प्रदान गर्छन्। बन्डले सुरक्षाको सुनिश्चितता दिन्छ भने डिबेन्चरले उच्च प्रतिफलको सम्भावना। चलाख लगानीकर्ताले यी दुई उपकरणहरूको जोखिम र प्रतिफललाई सन्तुलनमा राखेर आफ्नो वित्तीय भविष्य सुरक्षित गर्ने रणनीति अपनाएका हुन्छन्।